गाला फुट्ने गरेर हान्छ अहिले।
चाहियो।
थोक चाहिएन, बुढी चाहिँ स्योर चाहियो क्या तपाईँलाई?
बुढी स्योर चाहियो।
हेलो एभ्रिवान, अनि सबैलाई नमस्ते। अनि सबैजना आरामै हुनुहुन्छ होला न? अनि म पनि आरामै छु भन्नुपर्छ यहाँ। अनि अहिले त्यही हो, अहिले चाहिँ मेरो आज मेरो भन्दा नि लाइन गइसकेको अवस्था छ नि त, 2 दिन जाने थियो कि हिजो र आज होइन। अब त्यही यो लाइन गइसकेपछि चाहिँ झ्याउ लाग्छ कि, अनि यताउता गर्दै अहिले चाहिँ म यहाँ ठ्याक्क यहाँ तल मम्मी हुनुहुन्छ, अनि मम्मीको कपालमा चाहिँ मैले ठ्याक्क अहिले यहाँ मेहेन्दी लगाइदिनु लाग्यो कि, कालो लगाइदिनु लाग्यो। अनि एकछिनपछि फेरि आज पनि फेरि चोकतिर जानेछु म अहिले एकछिनमा। अब त्यही हो, अब आज चाहिँ अमन भाइ हुँदैन, म एक्लै हुन्छु त्यहाँ होइन। हल्का यस्तो गफ गफ गरौँ न। अब त्यही दिन लाइन गएपछि झ्याउ लागिहाल्छ। अनि फेरि यस्तो अहिले फेरि यस्तो खतरा नाक घाम लागिसकेको अवस्था छ कि यहाँ। अहिले म बल्ल बाहिर निस्किँदै आएँ घरभित्रबाट होइन। अनि चाहिँ यताउता काम थियो, यताउता पढाइ सढाइ गरेर अनि निस्किँदै गएँ। अब निशान पनि घरमा छ कि छैन यो फेरि, न त नेला लिएर गइदिनु पर्ला त्यतातिर। अनि त्यो बुढोहरू चाहिँ यता आफ्नो काम गरिरहेको छ, यता हाम्रो बाख्राले नै खाइरहेको अवस्था। अनि यता हाम्रो मम्मीले यहीँ हो, मैले लगाइदिनु मम्मीको कपालमा चाहिँ होइन। अब त्यही हो, अब हेर्न सक्नुहुन्छ मैले कसरी खतरा नाक तरिकाले लगाइदिन्छु यो कालो भने एकैचोटिमा स्वा। त्यही एकछिनपछि चाहिँ म चोकतिर जान्छु। अब लाइन चाहिँ त्यही 5 बजे आउँछ हाम्रो लाइन होइन। अब 5 बजेतिर लाइन आउँछ, 5 बजीतिर लाइन आयो भने हामी चाहिँ फेरि 4:30 बजी चाहिँ फुटबल खेल्न गइन्छ है। तर केही छैन, अब स्टे कनेक्टेड भएर हेरिदिनु होला भन्न चाहेँ मैले चाहिँ अहिले। खै त कसरी मैले मेहेन्दी लगाइदिन्छु है। खोला देखाइदिन्छु, खोला खोला।
आधा के हो के हो भाइ, सेपै टाँसिएर सबै लाउने हो नि, यत्रो ठुलो कपाल छ, भित्रभित्र लगाइदिए भित्र।
के सबै लगाइदिने हुन्छ? ल ल, भित्रभित्र लगाइदिनु, माथि राख्नु। लाइन आछ आछ आछ, कसको नेट आसमा। हजुर, ठ्याक्क राजु अङ्कल तिमी आइपुग्यो कि साइकल पाउन आइरहेको कि, मेरो त्रिपट भएको थियो नि त, त्यही भएर। गिलासमा नै भोट हाल्नुपर्छ, गणतन्त्र र राष्ट्रियताको रक्षा गरौँ, सङ्घीयता खारेज गरौँ है त। ल अब यहाँ चाहिँ गिलासमा नै मतदान किन, राष्ट्रियता र गणतन्त्र रक्षाका लागि। हेरौँ के के छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। गिलासमा नै भोट किन? किनकि भोट खर्च नगरौँ, गिलासमा भने नि हालौँ। पानी पिउने भाँडा, पानी शुद्ध र पिउने भाँडा सफा राखौँ, त्यसको लागि भने पनि गिलासमा भोट हालौँ। अब तपाईँहरूको इच्छा, गिलासमा भोट हाल्नुहुन्छ कि पानीमा भोट हाल्नुहुन्छ कि धारामा हाल्नुहुन्छ कि, अब हाम्रो यहाँ राजु अङ्कललाई भोट हालिदिनुहुन्छ कि, अब यो टुकटुकेमा हालिदिने हो कि, अब के हो तपाईँहरूको इच्छा है त। हाम्रो अङ्कलले चाहिँ आफ्नो बाइक टल्काएर लगिसक्नु भएको अवस्था। टुकटुके यहाँ फेरि एकदम मेरो नेकेड बाइक है त्यो मेरो चोक पसल हो क्या चाहिँ। झ्याउ लागिसक्यो मलाई यहाँ बस्दा बस्दा अहिले।
धन्यवाद।
हजुर के छ हाम्रो राष्ट्रिय समितिज्यू? राष्ट्रिय समितिज्यूको पारा हेर्नु केबाट उठ्ने हो तपाईँ यसपालि चुनावमा?
हामी उठ्ने हो तारा।
हजुर। ताराबाट किन
तारा माओवादी हो नि, यो बाटो माओवादी हो।
हो र?
भन्नुहोस्।
ताराबाट चाहिँ किन त तपाईँ भोट त्यस्तो?
हामीले रेणुको मान्छे रेणु हो, बाटो रेणुको बासमा हो।
ए बाटो चाहिँ रेणुको बसमा हो?
सब रेणुले बनाएको बाटो हो।
होइन होला, होइन होला सबै त, मलाई त लाग्दैन त्यस्तो।
हो
तर बाटो बनाइदियो घर बनाइदिएन नि त फेरि तपाईँलाई।
घर पनि बनाएर नि अनि अहिले जित्ने घर बनाइदिन्छु भनेर
घर बनाइदियो भए झन् राम्रो हुन्थ्यो त। तपाईँलाई जित्यो भने त्यसै।
हो। गिलासलाई दियो भने भोट पुरै।
ए ग्लासले देख्ने भोट बरु भन्नुहोस् तपाईँको लागि
बुढी पनि चाहिएको छ मलाई, सबै कुरो भन्दा बुढी चाहिएको छ, कमरा चाहियो, बुढी चाहियो। रेणुले फेरि यहाँ कमाइदिन्छ है बस्छु।
दुलो नभएको बुढी, दुलो नभएको बुढी।
बुढी त अब आफूले अब हिँड्न पाइए होइन।
हुन्छ।
रेणु यहीँ आउनुहुन्छ।
पर्खिन ठ्याक्क ल, तपाईँलाई के के चाहियो त ल?
मलाई बुढी चाहिएको छ, मलाई कमरा चाहियो घर बस्ने कोठा।
यो अरे कमरे बस्ने घर हजुर, अनि अरू?
त्यही हो, रासन पानी त अब भर्नै पर्ला मैले है।
हजुर
अब यहीँ अरू थोक होइन,
ए अरू थोक चाहिएन? बुढी चाहिँ स्योर चाहियो क्या तपाईँलाई?
बुढी स्योर चाहियो
तपाईँलाई कसले दिन्छ? घन्टीले?
घन्टीले। अब रेणुले रेणुले माग्ने हो, रेणुले
ए रेणु दिदीले दिनुहुन्छ? अनि हाम्रो काङ्ग्रेसले दिँदैन?
कहाँ कहाँ मार्छ उसले।
ए उसले मार्छ। अनि एमाले दिँदैन?
ए
दिँदैनन्? अनि यो हजुर रेणु दिदीले मात्रै दिने हो तपाईँलाई, ताराले नै दिने हो?
रेणुले दिन्छ, रेणुले कारण हो।
ल
रेणुले हामीलाई चाहिँ हाम्रो सङ्कटमा बाटो बनाउने रेणु सबै अहिले जितेपछि रेणुले जम्मैलाई व्यवस्था गर्नुहुन्छ।
ए बुढी यो बाटो घर सबै व्यवस्था रेणु दिदीले गरिदिनुहुन्छ?
रेणुले
ल तेरिका, यस्तो इच्छा त तपाईँको त पुरा गर्दैन होला रेणु दिदीले?
होइन गर्नुहुन्छ।
गर्नुहुन्छ स्योर हो तपाईँलाई यस्तो 100% छ?
रेणुलाई भोट दिनुपर्छ, ग्यारेन्टी ग्यारेन्टी।
अँ दिने हो, राम्रो काम गर्नुभयो, ग्यारेन्टी हो, दिदीले राम्रो काम गर्नुभयो, अझै राम्रो काम गर्नुहुनेछ भन्ने चाहिँ आशा गर्नुपर्छ अझै।
अझ ठुलो काम छ रेणुजीको, अब चाहिँ सबै गर्नुहुन्छ। यो बाटो अहिले 24 मिटर बनाउने
ए 24 मिटर बनाइदिने? तपाईँको त्यो त सटर त उड्ला त, तपाईँको सटर त उड्ला त 24 मिटर बनायो भने त।
होइन बनाइन्छ, अब बनाउँछ।
दुलोलाई नै उडाइदिने हो।
रेणुजीले घर भत्काएर आफै बनाइदिन्छ।
ए घर भत्काउने नि काम गर्नुहुन्छ कि घर बनाउने नि काम गर्नुहुन्छ, के भन्नुभएको तपाईँले?
होइन घर मैले बनाउने, रेणुजीले भनेको
ए तपाईँ आफै बनाउने? म त तपाईँको घर भत्काएर फेरि नयाँ बनाइदिने हो कि भन्नु लाग्यो, होइन?
होइन। हाम्रो घर भत्किन्न, हामीले मेरो घर बन्ने बेला यहीँ छ। मेरो छोराले भनेछ,
हजुर
अब इन्डिया विदेश छ, छोराले भनेको घरमा कोही पन्ध्र आउने बुवा यहीँ बस्ने है भनेछ। है भए
भयो ल, भयो, यति हो इच्छा?
भयो। धेरै भयो बात त यहाँनिर सुहाउनुहुन्न, त्यति भनियो।
ए धेरै चाहिँ कुरो सुहाउनुहुन्न, थोरै भन्यो भने चाहिँ ठ्याक्कै सुन्नुहुन्छ?
सुन्नुहोस्, उहाँले सुन्नुहुन्छ।
ल ल ल ल ल म ठ्याक्कै पुगाइदिन्छु है त रेणु दिदीमा है, हुन्छ?
ल
ल एकचोटि लाल सलाम भनिदिनु त, लाल सलाम
लाल सलाम रेणु दिदी,
अलि मिलाएर उठेर चिट्टी सलाम पनि दिनु पऱ्यो नि त अनि।
लाल सलाम,
ल
ल लाल सलाम, thank you.
यो चाहिँ के को र? यो किन फालिदिने र? राम्रै त छ नि गिलास पनि। अनि पानी पिउनको लागि गिलास चाहिएन सफा?
गिलासमा हाल्ने अरे भोट।
गिलासमा त हाल्नु पऱ्यो त, पानी पिउनु परेन?
यो अलिअलि फाइदा छैन
पानी पिउने नै गिलासबाट हो।
हो कि
हो क्या अरे, तर म दिन्न फेरि।
महिनालाई नि दिनु त 10वटा बनेको छ मेरो पासमा जलाइदियो नि।
अनि भन्दा बिगाएर आउनु पऱ्यो कि। ए भन बत्ती रे।
यसो त भन्नु ए बोला
चारजना चारजना।
ए फेरि यताबाट स्कुल चोक भन्नु न भन्छ अझै।
त उता हो सानो
ए अहिले त उल्टो भन्ने जमाना।
त यहाँ राजधानी आउनुभयो भने राजधानी
बनाउनु आउनुभयो, बनाउनु साइकल आउनुभयो।
हजुर हजुर।
अब रेणुजीलाई भनाइ
त त्यो त रेणु दिदीलाई मैले भनिदिन्छु, फक्कै पनि भनिदिन्छु ल है।
ल भन, रेणुजीलाई भन्नु बाबुराम आचार्य, बाबुराम आचार्यले कमरा खोलिरहेका छन्, एउटा बुढी चाहिँ
बाबुराम आचार्य। ए एउटा बुढी पनि एउटा ऊ पनि पर्खिने है एकछिन है त।
सानो दिदी, अब मेरो नाम बाबुराम आचार्य, मलाई एउटा कमरा चाहिएको छ, र बुढी चाहियो, त्यति हो, अरू थोक मलाई चाहिएन। बस।
मुछार घुम्रेको हुन्छ हुन्न?
जय नेपाल।
मुछार घुम्रेको हुन्छ।
जय नेपाल होइन नि त, लाल सलाम हो, लाल सलाम।
लाल समाल, लाल समाल, लाल सलाम। अब हाम्रो नेपालमा अब के गर्ने?
एकचोटि ओके भनेर जानुहोस् है ल। तपाईँ घरमा ठ्याक्कै चुनाव सकिने बित्तिकै तपाईँ लागि भनेर एउटा बुढी आइहाल्छ। ल ल ल, खुसी?
ओके खुसी।
ल अब जानुहोस्, अब जानुहोस् घर जानुहोस् तपाईँ। ल
घर अहिले घर छैन मेरो, त्यसो भए यसो बस्नु पर्यो।
ल ल ल, हुन्छ हुन्छ, जानुहोस् जानुहोस् जानुहोस्। ल
अब घर छोराले मान्छ भने लिएर बस्नु पर्ने।
अब यस्तो छ कि अब घर पठाउनुको लागि यहाँ अब के के भनिदिनु पर्छ उसलाई होइन, अलिकति बुढीसुढी चाहिन्छ ल ल भनेर गफसफ हान्दै अनि त्यहाँ पनि घर पठाइदियो क्या बुढोलाई एकदम। जहाँ जतिखेर नि खालि जे गरे नि बुढी नै चाहिन्छ भन्छ कि। हाम्रो चाहिँ यो बनबस्ती फेरि हाम्रो एकदम राजधानी भनेर चिनिन्छ क्या है बनबस्तीलाई चाहिँ स्पेसली भन्नुपर्दाखेरि, किनभने यहाँ यस्तो साइकल पसल छ होइन, त्यहाँ अगाडि ठ्याक्क यता आइएमई छ, अब यता ग्रिल पसल छ, यहाँ यता साइडमा कपाल पसल छ, अब यहीँ कपाल पसल छ होइन, अब त्यहाँ फेरि स्कुल छ, अनि यहाँ सुनचाँदी पसल छ होइन, अनि हाम्रो अलिकति उता तलतिर गएपछि चाहिँ त्यहाँ मन्दिरहरू सबै ठाउँ छ कि यहाँ। अब एकदम जहाँ जे जे चिज हुनुपर्ने त्यही त्यो चिज छ, त्यही भएर चाहिँ अलिक राजधानी जस्तो लाग्छ कि मलाई हाम्रो यो बनबस्ती चाहिँ। त्यो नराम्रो वेमा चाहिँ भनेको होइन, जे होस् भएको भएर चाहिँ भनेको है, यस्तै यस्तै चिज हुनुपर्छ नि त। हस्पिटल पनि त छ नि फेरि त्यहाँ हाम्रो यत्रो हेल्थ पोस्ट होइन, त्यही भएर भनेको मैले। यो चाहिँ हाम्रो आधारभूत आवश्यकता स्कुल है, ए विद्यालय बनबस्ती पो हो त। अब फेरि त्यही हो कि अब अघि मैले मम्मीको कपालमा चाहिँ मेहेन्दी लगाइदिएको थिएँ नि त, त्यही भएर यहाँ कालो लागिरहेको थियो, यहाँ पनि लागेको रहेछ हो। अनि त्यही हो, अघि मैले त्यो बुढोसँग गफ हानेको थिएँ, त्यो चाहिँ जस्ट मजा गरेको है, त्यो चाहिँ फेरि सबैले सिरियस लिनु होला, नराम्रो ठान्नु होला, त्यस्तो चाहिँ होइन है। अलिकति बुढो त्यस्तै छ, अलिकति भनौँ न एज गइसक्यो नि त, अनि त्यही भएर होइन बुढोहरू खालि यस्तै कुरो गर्छ नि है, राष्ट्रिय सन्धि भनेर चिन्छौँ कि हामीले चाहिँ, त्यही भएर हल्का त्यस्तो नराम्रो उयो चाहिँ नहेरिदिनु होला त्यसलाई, जस्ट फनको रूपमा एउटा फन भन्दा नि अलिकति भनौँ न उसको इच्छा हो कि, त्यही भएर म चाहिँ हल्का रेकर्ड गरेर सुनाइदिएको तपाईँहरूलाई। अब कस्तो लाग्छ प्रतिक्रिया चाहिँ तपाईँले कमेन्टमा दिन सक्नुहुन्छ है। अब यहाँ म साइकल बनाउँदैछु, साइकल मैले होइन राजु अङ्कलले बनाउँदै हाम्रो भक्कु बाबा हो क्या, ए हातै ठोक्छ क्यामेरा पनि फन फन घुमाइछु। ओ लोबिन मान्छे यता आऊ त, यता आऊ, छिटो आऊ, छिटो आऊ भनेको लोबिन मान्छे, लोबिनी मान्छे मानिने। म चाहिँ यो साइकल बनाउन आएको होइन, अब त्यहाँको यो कता सबै बिग्रिएर चाहिँ त्रिपट भएको थियो नि त, त्यही भएर हो क्या, पुरा बनाइदिनु पऱ्यो साइकल भनेर निस्केर आएको। अब हल्का गफसफ गऱ्यो बुढोसँग होइन, ए आज मेरो डेली लाइफ भन्नुपर्छ यसरी नै। हाम्रो ठुलो चाहिँ हुनुहुन्छ यो साइडमा चाहिँ।
त्यसको दाइ आएको घर।
हाम्रो चाहिँ आर्मी गइसकेको अवस्था, त्यहाँ गस्ती लगाइहाल्छ नि अब त होइन। अब कहिलेबाट हो त बिदा अङ्कल यहाँ? हाम्रो स्कुल चाहिँ म देखाउन सकिनँ यहाँबाट। यो भनेको चाहिँ हाम्रो बुथ सेन्टर हो क्या, यो घर चाहिँ होइन, यो उतापट्टि चाहिँ स्कुल हो क्या, यो चाहिँ हाम्रो क्यान्टिन हो, उतापट्टि चाहिँ हाम्रो बुथ सेन्टर हो है। अब यहीँ हो भोट हाल्ने भनेको, तर मैले चाहिँ भोट हाल्दिनँ किनकि मेरो भोट छैन, दुई भोट खर्च गयो अरे। के कसो अङ्कल? गुठे भाइ तेरो भोट केमा हो?
आर्मी पछि जान उनीहरूले।
ग्यास बनाएको जस्तो भएको त।
कताले साग हो?
हाम्रो गोदो अङ्कल हो है फेरि, 100 म्यान फ्रम बनबस्ती। खै गोदो अङ्कल यता हेरिदिनु त एकछिन, बस एउटा फोटो चाहिएको थियो कि त्यही भएर।
साइला त यो साइकल
हाम्रो बनबस्तीको बच्चाहरू गइसकेको अवस्था।
भाइलाई यो साइकल दिनु है।
झामिन्द्रको बाबा
उसले सामान
स्कुलको छुट्टी भइसक्यो अहिले चाहिँ यहाँ।
आउन त।
आज दिनै यहीँ बस्दा बस्दै बित्यो।
अलि।
को आउनु भएछ कारमा?
गाला फुट्ने गरेर हान्छ अहिले।
दाइ हो, अङ्कल हो, माइली होइन।
मोमो खानु स्कुलमा खाएर कि खाना चाहिँ खाजामा दियो होला नि।
न्युज न्युज ल यहाँ। What's your name?
My name is Shreyansh Gurung भन न।
छिटो छिटो, what's your name?
भन न छिटो। अनि मामाले ललिपप दिन्छ फेरि अर्को।
के हो तिम्रो नाम के हो? कालेको ए सरी कालीको काले म हो।
सुजन हो भन न।
साँच्ची के हो?
बाबु, सुजन हो भन।
कालीको काले म।
श्रेयांश गुरुङ हो भन न।
आमा यस्तो छोरा त्यस्तो। How is this possible?
ए झ्याउ मकै सुक्खा उठा केला रमिता हुन्छ, बरु भोगै ल्यायो खाएर फाल्दै त्यहाँबाट सुकेपछि आफै मम्मी आयो
Full servicing मेरो बाइकको सकियो। फुल सर्भिसिङ अब गरेर।
पर्छ होइन। यहाँको।